लाइन बज्यो गजैले, नाचिमा जाउँ है मजैले, सै सै ला हो सै सै। साकेला मलाई पनि नाच्न आउँछ नि, तर फुलेन्द्रको बाउलाई केही पनि आउँदैन। सिली सिली थाहा छ भनेको त थाहा छ भनेको लु देखाउ त, सिली भनेको त माछाको सिली लिएर आयो।
आमन्त्रण गर्नेछौँ र उहाँलाई हामी विशेष अतिथिको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति पनि अनुरोध गर्न चाहन्छौँ।
यहाँहरू सबैले तालीले जोरदार सम्मान गरिदिन हार्दिक आग्रह गर्न चाहन्छु।
नमस्ते।
फेरि यो कार्यक्रमको पछाडि हामी
भर्खरको तरुनी तन्नेरीलाई त ठिकै हो कि म जस्तो उमेर पुगेको त दुईचोटि ह्यास ह्यास हाँस्नुपर्छ, दाँतै निस्किन्छ। आहा, अक्कबारे खोर्सानी तिते करेली झिमकै कान्छ तिम्रो परेली। खिचा खिचा कान्छ, कति ढिलो गरेको यहाँ खिचा। यति राम्रो मान्छे, यति राम्री मान्छेको जिन्दगीमा पहिलोचोटि खिच्न पाएको, मस्की मस्की खिचा हो त, अगाडि पछाडि जात्ने। हेलो सम्पूर्णमा सेवा स्यामुना हौवा नमस्कार। आरामै हुनुहुन्छ? होइन, ऊ घामले त जिउ मात्रै अलास तलास गर्छ त, मुख त च्याप्पै बन्द हुँदैन होला त। अलिक बोलौँ है, हल्ला पनि जति हल्ला गऱ्यो उति कार्यक्रम रमाइलो हुन्छ कि कसौ। है बन्दुक जस्तो के ल्यायो फेरि कान्छाले, ए फेरि समाको हेर न त्यहाँ। अलिक परबाट खिचौँ, म बुढी मान्छे डराउँछु। आरामै हुनुहुन्छ यता? ए अगाडि मात्रै सेवा नमस्कार गरेको छु। यता पनि आदरणीय अग्रज व्यक्तित्वहरू सबैमा सेवा नमस्कार, सेवा स्यामुना हौवा सेवारो। अनि तपाईँलाई त I love you नै कान्छ। मान्छे त ह्यान्डसम रहेछ, गुटखा खाएर मात्रै हो, नत्र म सिधै I love you ठोक्थेँ। यता नि आरामै हुनुहुन्छ नि हजुरहरू? नरिसाउनु है, अब यता बोल्दा यता फर्किँदो रहेछ है। अब के गर्नु, दुईपट्टि अनुहार छैन, यता अनुहार फर्काएर बोल्नु मिल्थ्यो। अब नरिसाउनु है, एकदमै सम्मानित व्यक्तित्वहरू, सरहरू, म्यामहरू, दिदीहरू त ऊ सर पनि हुनुहुँदो रहेछ। सर नमस्कार। ए बिजी, ओ कता केही घटना घट्यो कि I love you वाला फोन हो सरको? लु रमाइलो भइरहेको छ। ए म त फट्टङ बोल्न थालेछु। मलाई चिन्नुभयो कि चिन्नु भएन? कसले चिन्नुभयो? सबैले चिन्नुभयो? आहा, म त चर्चित भइछु क्या सुनि त। अनि यता हाम्रो उद्घोषिका बहिनीले अघिदेखि पेट मिची मिची हँसाउनुहुन्छ भन्नुहुन्छ। हँसाउनु त सक्दिनँ, तर पेट चाहिँ मिचौँ है। पेट चाहिँ किन मिचौँ भनौँ? गर्मी छ, पेट मिचेपछि मैले सत्य पसिनाले बगाइरहन्छ कि। मैले हँसाउनु त त्यति घरिघरि यिनीहरूले डिस्टर्ब गरेर के के हो। यता सबैजना एकै ठाउँमा ग्रुपमा आइदिए त हुन्थ्यो नि। हुन त अब एकै ठाउँको बस्नु बसी नसक्नुलाई कसैको काखी गनार र गर्मीमा हो कि होइन? ए गर्मी त गाह्रो छ नि, गर्मी त झन् आज झन् झापामा त्यसैमाथि गर्मी, आज त झन् बेसरी गर्मी भए जस्तो छ। किन होला आज झापामा बेसरी गर्मी भएको? फुलेन्द्रको आमा हट न हट आएर होला है कान्छा। कान्छा त अलिअलि जले जस्तो पनि छ। फुलेन्द्रको आमा हट आएको अलिअलि कान्छाको रङै। त्यहाँ त कहाँ लेख्नु भएको? ए लेख्नु भएको कहाँ खोज्नु भएको कान्छा? अनि आज अलिअलि गर्मी गर्मी जस्तो पनि छ झापामा। एनिवे यस्ता गर्मी त हाम्रो लागि केही पनि हो कि होइन भन्नुहोस् त? रमाइलो गर्नुपर्छ। एकछिनपछि फुलेन्द्रको आमाले नाच्नुहुन्छ। फुलेन्द्रको आमाको डान्स हेर्न को को रेडी हुनुहुन्छ? ए त्यही माथि आज नाच्नु त नाच्छु, मेरो पनि पसिना बगेर हैरान। सरहरूको चाहिँ बस्ने ठाउँ नै नभएको हो कि बिलो निस्केर उभिनु भएको?
बस्ने ठाउँै नभएको। एनिवे उभिराख्नु भएको छ, यति राम्रो मेहनत गर्नुभएको छ, यसको लागि सम्म। ए त सानो घरतिर दिदीहरू रहेछ, उता पनि नमस्कार है दिदी, सबैलाई मेरो त सम्मान छ नि। एकहोरो यता मात्रै बोल्छ, कति हँसिलो दिदी बहिनीहरू, तर म जतिको चाहिँ होइन। फेरि आफू हँसिली नहँसिली हाँस्छु, कति राम्रो देखिन्छ होइन। नुमाको आमा हेर्नु न, हाँस्दाखेरि नि रुए जस्तो देखिन्छ। नराम्री भएपछि यस्तो हुन्छ, के गर्नु। अब मैले म त कति हँसिली है, हँसिली छु कि छुइनँ? जसले छैन भन्छ गाला साला भन्न नमिल्ने। अब साकेला पर्व रमाइलो गर्न आएको मान्छे के गर्छ कान्छे, कति नराम्री, चस्मा लाउँदा नि कति नसुहाएको, गङ्गता जस्तो मात्रै देख्यो नि राम्रै हुन्थ्यो। कस्तो लाग्यो? कसम भैँसी कसम राम्रै लाग्यो त सरहरू। एकदम नाच्न जान्ने जजहरू त त्यता पछाडि अगाडि पछाडि पर्नुभयो, तपाईँले पछाडि पनि राम्रै देखियो होला सर। नाच्ने मान्छेको अगाडि पछाडि फर्केबाट पनि राम्रै देखिन्छ हो कि होइन भन्नु त? नाच्न त जान्नु पर्यो कि कसो नुमा काम। बिस्तारो हाँस्नु, संसार अँध्यारो हुन्छ। ए बुढेसकाल लाग्यो, एउटा नाच्दैमा दुई हलमेलो जोतेर आएको गोरु जस्तो भयो। रमाइलो भएछ। ए एकछिन हतार नगरौँ है, कसैको सुँगुर चुवा चुवा गर्दै होला, कसैको भैँसी गाई आ आ उ गर्दै होला। एकछिन रह्यो सँगै मिलेर को हो त्यो लाफिङ बुद्ध जस्तो? ए ह्यान्डसम न ह्यान्डसम कान्छा हो, के गरेको त्यो तरुनीको बिचमा? आज घरमा बाउले धर्नासो फुस्काउँछ, म जस्तो आमा हो भने त घरमा बासै दिन्न। तर पनि उमेर हो कान्छा, अलि मिलेर साकेलामा त फेरि बढी जस्तो त चेली माइती हुन्छ है, ख्याल हो कि होइन? त्यही भएर म आज कन्ट्रोल गरेर बोल्दैछु। साकेलामा त धेरै जस्तो चेली माइती पो हुन्छ त, हो कि होइन? अनपढहरू अलिक ठुलोमा हो भन, हामीबाट सबै भाइ बहिनीहरूले सिक्नुपर्छ हो कि होइन? साकेलामा चाहिँ विशेष गरी चेली माइती रमाइलो गरिन्छ। कोही कोहीको मेरो जस्तो अब उत्ताउलीहरूको बोयफ्रेन्ड पनि आउँछ, त्यही भएर होला। ए राम्री पनि फेरि म त असाध्यै राम्री नै कान्छी, त्यही भएर होला फुलेन्द्रको बाउले यहाँ साकेलामा आउनु दिएको थिएन त, फेरि पनि पहिला भाग्छ भन्ने पिर छ नि त। तपाईँहरूलाई श्रीमानले त्यसो शङ्का गर्छ अनि राम्री पनि त हुनु पर्यो नि त। जो राम्री उसैलाई चाहिँ श्रीमानले पनि लोग्नेले पनि साह्रै सुन त, बिहे गरेको छैन र मात्रै बिहे गर्नु न, बजालौरी दाङडुङ कति घरमा चल्छ, त्यस्तो हुन्छ। श्रीमानले यहाँ झापा जान्दैछु साकेला नाटो भनेको दिँदै दिँदैन। मेरो पालो ढोल बजाउने जस्तो देखेर भम्मै धारमा दिएको त कोदालीको बिर रहेछ, थलो परेको छ। त्यस्तै छ। तपाईँहरूसँग भेटघाट हुनका लागि श्रीमानले के छेक्नु हो कि होइन भन्नु त? तपाईँहरूको माया छ, यत्रो गर्मी छ तैपनि आइरहेको छु। गर्मी कतिको लागेको छ? ए गर्मी त लागेको छ नि। तपाईँहरूलाई यति राम्रो मान्छे आउनुपर्छ शीतलमा भनेर तपाईँहरूलाई आइसक्रिम पनि ल्याइदिएको थिएँ, बाटैमा पक्री गएर नि। वा गर्नु पर्ला है कान्छा, बिचमा पक्का पक्का बोल्ने होइन, म त फेरि हानिदिन्छु। धेर बोलेको छु कि कान्छा? बोलेको छुइनँ? नबोलेको त पैसा नि त दिन्न होला नि त। बोल्न त पर के अरे हो कि कसो? ए यता सरहरू रिसाउनु भयो भने त हजुरहरूले बचाइसिन्छ होला नि, कि कसो? ए हेलो, कसको छोरा हौ? यति राम्रो छोरो कसको? बाबामा त साँच्चै खासै राम्रो छैनन् ल, साह्रै राम्रो छोरो। ल अब एकछिन पछाडि फेरि म आउँछु। अहिले चाहिँ हामी गायिकाजीहरूको हाम्रो नुमा बहिनी हुनुहुन्छ, अनि सुनिताजीको गीतमा, अनि हाम्रो अर्को भाइ पनि हुनुहुँदो रहेछ, उहाँहरूको गीतमा सँगै नाच्ने हो कि म एकछिन आराम गरौँ हुन्छ? होइन के मेरो गानो पल्टिन लाग्छ। के भएको? अलिकति बुढी मान्छे नाच्न पनि सक्दिनँ। अनि एकदमै आजको चाहिँ यो हाम्रो किराँत राईहरूको महान चाड साकेला, महान पर्व साकेलामा चाहिँ पहिलोचोटि नै कार्यक्रममा उपस्थित भएको होला। अरू साकेलामा पनि गएको थिइनँ, तर आज चाहिँ लक्कीली हाम्रो एकदमै प्रीति बहिनी पनि भेट भयो फुटबलकै। ए बहिनी बिजी रहेछ, फेरि अर्को कुन देशबाट फुटबलको लागि अफर आयो कि क्या त? एकचोटि प्रीति बहिनीको लागि जोरदार ताली सबैले बजाउँ त। उहाँले फुटबल खेल्नु भएको को कसले हेर्नु भएको छ? अनि को को झुक्किनु भयो, कुन चाहिँ बल हो कुन चाहिँ प्रीति भनेर? यसमा नराम्रो छैन। It's mean यसको मतलब इङ्ग्लिस बोल्नु भनेको जिब्रो लागेन। यसको मतलब हो कि हजुर बल सँगसँगै दगुर्नु हुने रहेछ, हजुरको रनर के भन्छ रनिङ होइन, त्यो गुड एक्सलेन्ट भन्न खोजेको। मैले पनि हेरेँ हाम्रो प्रीति नानीको कुन चाहिँ बल कुन चाहिँ प्रीति छुटाउनै सकिनँ। एनिवे टिभीमा सानो देखिनु भएको होला भनेको त रियलमा पनि ठुलै हुनुहुँदो रहेछ। अब एकदमै खुसी लाग्यो प्रीति बहिनीलाई नि सम्मान भन्दै एकछिन म रेस्ट गर्छु ल। ढोलैमा बज्यो गाजाइले, नाचिमा जाउँ है मजाले, सै सै ला हो सै सै। साकेला मलाई पनि नाच्न आउँछ नि, तर फुलेनको बाउलाई केही पनि आउँदैन। सिली सिली थाहा छ भनेको त थाहा छ भनेको लु देखाउ त, सिली भनेको त माछाको सिली लिएर आयो। तिनको आज घरमा बास हुन्न। अब कसको के कार्यक्रम छ कान्छा? अझै बोल्नु है दिउँ, यो कान्छाले दिउँ भन्नुभएको छ, आफू भने यो गर्मीले भप्या भप्या भएको छ। आजै मात्रै यो बुलाकी सुँगुर किनेको पसिनाले बगेर कालो भएको छ हो, कालो भएको छ हो क्या? यता डुप्लिकेट सुन लाउनेहरूलाई के थाहा हुन्छ ओरिजिनल सुन लाउनेको? यो एक नम्बरी 24 क्यारेट भनेको चाहिँ हल्कैमा पक्लिन्छ के, फलाम लाउनेहरूलाई के थाहा हुन्छ? ए चन्द्र नाना, ए हाम्रो चन्द्र नाना पनि ढुङ्ग्री बुन्द्रीमा झपक्कै आउनुभएको छ। सेवा है नाना, मेरो आँखा त तेजीले नाम लिएको खुसीले आज दुई छाक भात खानु नखानु हुने होला मेरो नाना। लक्की है, लु एकछिनमा आराम गर्छु सर।
सम्मानको निमित्त यहाँहरू सबैले एकपटक जोरदार ताली लगाइदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। ओके।